अनि तपाईँलाई यो मेयर साहबले गरेको अभियानमध्ये सबैभन्दा मन परेको कुन अभियान हो?
उहाँको सबै कामहरू राम्रो छैन। धरानमा धरान भन्ने बित्तिकै मान्छेको अलिकति सोच पहिले अलिकति चेन्ज नै थियो होइन, त्यो नजर चेन्ज भएको छ।
हजुर हजुर,
धरानमा एकदम विकासहरू भइरहेछ, पानीको समस्या थियो त्यो राम्रो भएको छ। अनि प्लस उहाँको जुन एउटा ऊ छ कि उहाँको चाहिँ जुन चाहिँ सपोर्ट नगरौँ भन्दा पनि गर्नु मन लाग्छ क्या, जो चाहिँ अनि कस्तो भने एकदमै राष्ट्रप्रेम के उहाँप्रति, अनि एकदम राष्ट्रभक्ति होइन।
उहाँको एकदम राष्ट्रभक्ति, देशको लागि मरी हत्या गर्ने,
अनि जस्तो भ्रष्टाचारहरू नगर्ने, आफू पनि नगर्ने, अरूलाई पनि नदिने, त्योबाट चाहिँ एकदमै धेरै प्रभावित हो।
अरूलाई पनि गर्नु। बिहानको खाना यतिखेर लगभग 5 5:30 भइसक्यो, भर्खर खाँदै हुनुहुन्छ उहाँले। निरन्तर तल खटिराख्नुभयो उहाँले, मान्छे काम गरिराख्नुभयो, ग्याबिङ वाल लगाइराख्नुभयो। सारा देश विदेशले मन पराइराख्नु भएको छ मेयर साहबलाई होइन, मेयर साहबको काम अभियानलाई मन पराइराख्नु भएको छ। तर केही व्यक्तिहरूले चाहिँ नि मेयर साहबलाई विरोध गरिराख्नु भएको छ, त्यसबारे तपाईँ के भन्नुहुन्छ?
सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ होइन, अलिकति मेरो सोचाइ चाहिँ साङ्कुचित हुनसक्छ होइन। अब पहिले उनीहरूको तरिकाले देश चलाइरहेको होइन, आफ्नो तरिकाले चलाएको होइन, अनि भने जस्तो उनीहरूले खानु पाइरहेका थिए होला नि होइन।
अहिले खान पाएनन् होइन?
उहाँ आएपछि त्यो कुरा एकदम टोटली बन्द छ होइन।
हजुर हजुर।
सायद उहाँहरूले पनि मन पराउनुहुन्छ होला, कस्तै कुराले चाहिँ मन नमिलेर अलिकति डिभाइड हुनुभएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
आमामा, असिन र पसिन भनेको साँच्चै मेयर साहबले भने जस्तै भएर आउनुभएछ त।
पसिना फाल्यो भने रोग जान्छ अरे,
रोग जान्छ। तपाईँ साँच्चै स्वस्थ पनि हुनुहुन्छ है?
त्यही भएर यस्तो सुकिगएको।
खाना खानुभयो?
खायौँ।
अनि के छ त्यतिको नयाँ खबरहरू?
नयाँ खबर सबै भाइ ठिकै छ। अब
अनि नयाँ गीतहरू बनाउनु भएको छैन? मैले त ल ताली ताली नयाँ गीतहरू बनाउनु भएको छैन?
ताली बजाउँ न। अब त्यस्तो नगाउनु अरे, यस्तो सुन्नु न, मौरीको पछि लागे महमा लान्छ अरे, झिँगाको पछि लागेर हामी गीत गाउँछौँ भन्छौँ भने गुमा लान्छ अरे, गुमा।
गाउनु न गाउनु आज एउटा। झिँगा पछि गुमा लान्छ।
अनि बरु गीतै नगाउने
र पनि एउटा राम्रो खालको गीत सुनाइदिनु न।
बनायो।
होइन, आएको छैन। एउटा राम्रो खालको गीत सुने ल, आफ्नो दुःखको।
म मेरै दुःखको गाउँ।
ल ल ल,
फर्केको पाती, फर्केको पाती, दुःख र सुख निलयलाई जीवनकै साथी, जीवनकै साथी, सुख र दुःख निलयलाई जीवनकै साथी। बजाइदेऊ बाजा, बजाइदेऊ बाजा, भेटाए मेहेरले लाई ए माइती राजा, ए माइती राजा, भेटाए मेहेरले लाई ए माइती राजा।
वा वा
गीत आयो, तल जान्छु ल नाच्नु।
ल गीत आयो। ल हुन्छ हुन्छ हुन्छ, ल जानु न तल नाच्नु जानु त। ल ल, तल पनि नाच सुरु भइरहेछ है।
आया नगर्नु न।
सानो बाबु के छ खबर?
ठिकै छ।
आज श्रमदानमा आएको हो? श्रमदानमा के के गर्यौ त आज?
हामीले ढुङ्गा उठायौँ।
ढुङ्गा पनि उठाएको? सक्यो उठाउनु? कहाँबाट आएको?
इटहरी।
इटहरीबाट। ओहो, टाढोबाट पो आएको रहेछ त। अनि अब फर्किने बेला हुन लाग्यो क्या?
फर्किन आँटेको।
अनि यो श्रमदान गर्नुपर्छ भनेर चाहिँ कसले भनेको नि?
मम्मी।
मम्मी खोइ? ओहो मम्मी, लो नमस्कार। तपाईँ इटहरीबाट आउनुभएको? इटहरी कहाँनिर?
4 नम्बर हो।
4 नम्बर।
हजुर
अनि तपाईँ श्रमदानमा आउनुभएको आज छोरालाई लिएर?
हजुर हजुर।
पहिलोचोटि हो कि सधैँ आउनुहुन्छ?
होइन, सधैँ त आउँदिनँ, पहिलोचोटि पनि होइन, पहिले पनि धेरैपल्ट आएको।
पहिलोचोटि।
हामी निशाने, सर्दु खर्दु अनि माथि के अरे त्यो सबै आएको,
ए, पहिले सर्दो खर्दो पनि गर्नुभयो?
सबै त्यो ट्याङ्कीहरू बनाउँदा आएको, थुप्रोपल्ट आइसक्यो। वृक्षारोपण धेरै पटक आइसकेको, तर यो चाहिँ अलिक ग्यापिङमा
भनेपछि त तपाईँ त श्रमदान गर्ने बानी नै आदतै परिसकेछ।
लगभग त्यस्तै हो। अलिक टाढै छु, कन्टिन्यू त आउनु सकेको छुइनँ, कन्टिन्यू आएको पनि छैन। तर पनि जस मेयर सरको कार्यमा चाहिँ हामी जस जति सक्दो चाहिँ सघाइराखेको, सघाउँछौँ।
सघाउनु पनि पर्छ होइन?
हजुर एकदमै राम्रो काम हो।
यो राम्रो काम हो नि त होइन? अनि फेरि एउटा खुसीको कुरा चाहिँ के भने तपाईँ स्वयं श्रमदानमा आउनुभयो, त्यसमा तपाईँको नानीलाई पनि श्रम गर्नुपर्छ भनेर लिएर सँगसँगै लिएर आउनुभयो, त्यो त झनै राम्रो कुरा हो होइन?
हजुर त्यो अलिकति सिकोस् उसले पनि होइन, केही कुराहरू सिकोस् होइन।
सिकोस् भने होइन, श्रम गर्नुपर्छ होइन त?
अनि यो खास श्रम आइराख्नुहुन्छ, तपाईँलाई यो श्रम कस्तो लाग्छ? यो श्रम गर्नै पर्छ?
गर्नुपर्छ। मेयर सरको कार्यलाई चाहिँ सराहना छ। विशेष गरेर चाहिँ हुन त हामी धरान बाहिरको हो होइन, तर विशेष गरेर चाहिँ धरानवासीहरूलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने सबैजना आउनुभएको छैन होला होइन, आउनेहरू त आइ नै राख्नु भएको छ, सबै उहाँहरूकै साथ सपोर्ट हो होइन।
हजुर
तर पनि अझै जति पनि आउनुभएको छैन उहाँहरूले चाहिँ झन् एकदमै अनिवार्य रूपमा चाहिँ यो काममा उहाँलाई एकदम साथहरूमा साथ दिएर चाहिँ अगाडि बढ्दा धेरैभन्दा धेरै राम्रो हुन्छ।
हजुर, धेरै राम्रो। अनि तपाईँको क्षेत्रतिर चाहिँ यसरी श्रमदान हुन्छ हुँदैन?
त्यहाँ युथ क्लबहरू सायद हुनुहुन्छ होला, इङ्गेज हुनुहुन्छ, गर्दै हुनुहुन्छ कति उहाँहरूले, तर म चाहिँ त्यहाँ चाहिँ इङ्गेज छैन। तर यहाँ चाहिँ मेयर सरको काममा चाहिँ मैले सघाउनु चाहिँ आइरहेको हुन्छु। आफूले सकेसम्म भ्याएसम्म होइन, आफूले मैले सक्नेसम्म चाहिँ सपोर्टहरू चाहिँ एकदमै गरिरहेको।
आइरहनुहुन्छ। अनि अनि तपाईँ इटहरीबाट आउनुभयो होइन, त्यो इटहरीमा चाहिँ तपाईँको छर छिमेक भनौँ त्यो टोलवासीमा चाहिँ हाम्रो मेयर साहबको कतिको चाहिँ चर्चा छ?
ए धेरै नै एकदम
मेयर साहबको धेरै नै फ्यान हुनुहुन्छ त्यहाँ?
हुनुहुन्छ हुनुहुन्छ मजाले
यस मेयर साहबले गर्नुभएको अभियानहरूलाई त्यहाँको जनताहरूले पनि साथ दिनुहुन्छ?
एकदमै। हामी टाढा भयो नि, धरानवासी त होइन होइन, तर पनि एकदमै उहाँको कार्यप्रति चाहिँ हामीले एकदमै धेरै सपोर्टहरू गरेका छौँ
हजुर।
आन्टी तपाईँ भोटमा पनि जिताउनुहुन्छ?
होइन। हजुर,
भोटमा पनि जिताउनुहुन्छ?
भोटमा
भन चुनावमा जिताउनुहुन्छ?
अनि
नानी मैले यहाँ भोट दिनै पाउँदिनँ,
यहाँ उहाँले यहाँ दिनु पाउनुहुन्न, उहाँ इटहरीको हुनुहुन्छ,
ल पाएँ भने त म त मजाले दिने हो नि, पाउँदिनँ।
तर उहाँ चाहिँ नि अब पछि चाहिँ नि होइन एउटा केन्द्रमै उठ्नुभयो भने चाहिँ उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ होइन?
एकदमै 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 धेरै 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 एकदम चाहना छ यो देश चाहिँ अब मेयर सरको हातमा गएन कि जे होस् धेरै राम्रो हुन्थ्यो होला।
अनि हो, अनि तपाईँलाई यो मेयर साहबले गरेको अभियानमध्ये सबैभन्दा मन परेको कुन अभियान हो?
उहाँको सबै कामहरू राम्रो छैन। धरानमा धरान भन्नु बित्तिकै मान्छेको अलिकति सोच पहिले अलिकति चेन्ज नै थियो होइन, त्यो नजर चेन्ज भएको छ।
हजुर हजुर,
धरानमा एकदम विकासहरू भइरहेछ, पानीको समस्या थियो त्यो राम्रो भएको छ। अनि प्लस उहाँको जुन एउटा ऊ छ कि उहाँको चाहिँ जुन चाहिँ सपोर्ट नगरौँ भन्दा पनि गर्नु मन लाग्छ क्या, जो चाहिँ अनि कस्तो भने एकदमै राष्ट्रप्रेम के उहाँप्रति, अनि एकदम राष्ट्रभक्ति होइन।
उहाँको एकदम राष्ट्रभक्ति, देशको लागि मरी हत्या गर्ने,
अनि जस्तो भ्रष्टाचारहरू नगर्ने, आफू पनि नगर्ने, अरूलाई पनि नदिने, त्योबाट चाहिँ एकदमै धेरै प्रभावित हो कि म चाहिँ एकदमै धेरै।
अरूलाई पनि गर्नु, तपाईँ झन् त्यसमा प्रभावित,
म मात्रै होइन, सायद सबैजनै हुनुहुन्छ होला, यति धेरै आइराख्नु भएको छ होइन, त्यही भएर त तपाईँ पनि आउनुभएको छ, हामी आएको छौँ होइन।
सबैजना सबै जनताहरू होइन। तर मेयर साहबले यति राम्रो काम गर्दा गर्दै पनि गरिराख्नु भएको छ, सारा देश विदेशले मन पराइराख्नु भएको छ मेयर साहबलाई होइन, मेयर साहबको काम अभियानलाई मन पराइराख्नु भएको छ, तर केही व्यक्तिहरूले चाहिँ नि मेयर साहबलाई विरोध गरिराख्नु भएको छ, त्यसबारे तपाईँ के भन्नुहुन्छ?
सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ होइन, अलिकति मेरो सोचाइ चाहिँ साङ्कुचित हुनसक्छ होइन। अब पहिले उनीहरूको तरिकाले देश चलाइरहेको होइन, आफ्नो तरिकाले चलाएको होइन, हामी भने जस्तो उनीहरूले खानु पाइरहेका थिए होला नि होइन। उहाँ आएपछि त्यो कुरा एकदम टोटली बन्द छ होइन।
अहिले खान पाएनन् होइन? हजुर हजुर,
सायद उहाँहरूले पनि मन पराउनुहुन्छ होला, कस्तै कुराले चाहिँ मन नमिलेर अलिकति डिभाइड हुनुभएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। हुन त अरू कारण भित्री आन्तरिक कुराहरू केही छैन, तर सरसर्ती चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ। कति त पार्टीगत कुराहरू छ होइन, त्यो कुराले पनि होला।
हजुर हजुर। अनि जुन अब तपाईँ इटहरीबाट आउनु भएको छ होइन, आज के यो श्रम अन्तिमसम्म गरेर जानुहुन्छ कि अब फर्किन लाग्नु भएको?
अलिकति काम पनि छ, एकछिन गऱ्यो अहिले अब फर्किने, पछि फेरि एकपल्ट चाहिँ श्रमकै लागि भनेर चाहिँ अब पुरा दिन खट्ने भनेर हामी आइन्छ होला। आज चाहिँ अब 6 बजेसम्म 7 बजेसम्म भन्नुभयो होला, फर्किनु पनि पर्छ। अब चाहिँ निस्किनु लागेको हामी।
अन्तिममा यो भिडियो हेर्नेहरूलाई के भन्नुहुन्छ
के भन्नु होइन, श्रमको बारेमा के भन्नु, मैले भन्दा त अब मेरो सरको जुन यो अभियान छ होइन, देखिराख्नु भएको छ, आफ्नो ठाउँमा जुन तरिकाले सक्नुहुन्छ गर्नुहोस् होइन, आफ्नो देश आफ्नो राष्ट्र होइन, आफ्नो जुन तरिकाको अब कर्तव्यहरू छ त्यो तरिकाले पालन गरौँ।
श्रमको बारे भनिदिनु न।
उहाँको जुन एउटा मार्ग छ नि, पथ छ नि त, हर्क पथ, त्यो पथलाई सबैले अँगाल्नु सक्यौँ भने सायद नेपाल
बन्नलाई
बन्नलाई, नेपाली युवा विदेश हिँड्नुलाई प्लस नेपाल बन्नलाई टाइम लाग्दैन।
लाग्दैन,
सबैजनाले चाहिँ जो आफ्नो राष्ट्रलाई माया गरौँ। उहाँको जुन उहाँले देखाउनु
उहाँलाई विरोध होइन, उहाँलाई साथ दिउँ,
भएको जुन यो बाटो छ, यो बाटोमा हामी सबै हिँड्यौँ भने चाहिँ सबै नेपालीहरूको राम्रै हुन्छ, राष्ट्रको पनि
मार्गदर्शन, सुखी समृद्धि नेपाल बन्छ।
राष्ट्रलाई पनि राम्रो हुन्छ। हजुर एकदमै।
अन्तमा तपाईँको नाम भनिदिनुहोस् न।
निशा राई, नमस्ते, म निशा राई, म चाहिँ इटहरी 4बाट हो।
हस् त, धन्यवाद तपाईँलाई। साथीहरू, यो दृश्य देखिराख्नु भएको छ, यति साँझ भएर मेयर साहबले खाना खाँदै हुन्छ अहिले मात्रै। सबैले दिउँसो खाना खाइसकेर पनि उहाँले अहिले यति राति बेलुका खाना खाँदै गरेको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। बिहानको खाना यतिखेर लगभग 5 5:30 भइसक्यो, भर्खर खाँदै हुनुहुन्छ उहाँले। निरन्तर तल खटिराख्नुभयो, उहाँले मान्छे काम गरिराख्नुभयो, ग्याबिङ वाल लगाइराख्नुभयो र अहिले खाना खा।